दुनियाँका छोरी बुहारीको हुर्मत लिने वास्तविकता चाहिँ के रहेछ आज देखे होला नि त। यसबाट सिक्ने कि नसिक्ने भन्ने मात्रै अब हामीसँग बाँकी छ। अब ज्ञानी गुणी मान्छेले घटनाबाट सिक्छन्, अल्पज्ञानीहरू घटनाको शिकार हुन्छन्। अब सिक्ने कि नसिक्ने त यति मात्रै बाँकी छ हामीलाई, नत्र जम्मैले सम्पत्ति अर्काकै नाममा राखेको हुन्छ।
हो।
अब अहिले चाहिँ ओह्रालो लाग्ने ट्रेन छ विष्णु पौडेलको,
उम्,
नेपालभरिका पौडेल जति जम्मै भ्रष्ट भन्ने व्याख्या छ।
उम्,
35 बिघा जग्गा छ अरे विष्णु पौडेलको बुटवलमा कता हो।
उम्, उम्,
अब यदि त्यो सत्य हो भने अब मन्त्री जस्तो व्यक्तिलाई त्यो सुहाउने कुरा भएन, किनभने राजालेसम्म 4 बिघाको चाहिँ सीमा राखिदिएको थियो, 35 बिघा त्यहाँ कसरी रह्यो होला?
उम्,
पक्कै पनि त्यो कृषि फर्म भनेर उनले गरे होला, किनभने कानुनमा त्यो छिद्र थियो।
उम्,
गिरिबन्धुको कुरा पनि त्यही हो, रिजाल केनिङको कुरा पनि त्यही हो। अब हामी यहाँ बागमती किनाराका सुकुम्बासी लखेटेर हिँडिरहेछौँ, रिजाल केनिङ पनि सुकुम्बासीहरूले नै कब्जा गरेको भनेर म सुन्थेँ। त्यस कारणले यो लठपत्र र भद्रगोल बनाएर चाहिँ हामीले देशलाई बेवारिसी छोड्ने जुन गल्ती हिजोदेखि गऱ्यौँ, कानुन बलियो हुनुपर्छ नि, र राज्य पनि देशवासीहरूप्रति त्यतिकै जवाफदेही हुनुपर्छ। त्यसकारण मैले भने शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी राज्यले गर्नुपर्छ। राज्यको परिकल्पना त्यतिको लागि गरिएको हुन्छ। तर यहाँ मान्छेले राज्यको अवधारणै बुझेको छैन। राज्य भनेको भाग्यको खेल हो, मन्त्री हुने कि नहुने भन्ने कुरा पूर्वपूर्वमै लेखेर लिएर आउनुपर्छ भन्ने हाम्रो हिन्दू धारणा छ। मेहनत गर्नुपर्छ, मेहनत नगरी प्रतिफल लिनु पनि राम्रो हुँदैन, अर्कालाई दुःख दिएर धनी हुनु पनि राम्रो होइन, भ्रष्टाचार गर्नु पनि राम्रो होइन। लेखकस्व, राजस्व, देवस्व यी कुराहरूमाथि हात हाल्नु हुँदैन भन्ने जुन सामान्य कुरा हो। यहाँ त पशुपतिको जलारीसम्म हत्याए मान्छेले। अब यस्ता पाखण्डहरूले शासन गरे। हिजो एउटा मान्छे भन्दै थियो मलाई, पर्यटन मन्त्रालयले पशुपति विकास कोषको लागि विज्ञापन खुला गरेको अरे, त्यो विज्ञापनको सर्ट लिस्टिङ विचाराधीन छ अरे, 7 जनाको नियुक्ति भइसक्यो। नियुक्ति पनि कस्तो, कविलाई लगेर पशुपति विकास कोषको सदस्य सचिव। हामी वर्षौँदेखि राइट म्यान राइट प्लेस भन्थ्यौँ, त्यस्ता मान्छेलाई प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ बनाइदियो न। तर मौका पाएका बेला किन छोड्ने? प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले पञ्चाङ्ग समितिको सदस्य चाहिँ बहिनीलाई बनाइदियो, कता हो भाइलाई दाजुलाई बनाइदियो, अनि अर्कोले लगेर फेरि कविलाई लगेर पशुपति विकास कोषको सदस्य। जाने कस्तो कवि हो फेरि त्यो कवि हृदय त अलिकति संवेदनशील हुन्छ भन्ने सुन्थे। साधारण आइए पढेको एउटा कविता लेख्ने आँसु कवि पशुपति विकास कोषको त्यो चाहिँ जन्जाललाई कसरी पार लगाउने होला? तर यिनीहरूले चाहिँ घटनाबाट सिक्ने मती लिए जस्तो चाहिँ देखिँदैन। अब विश्वविद्यालयमा त्यही भयो, त्यो चाहिँ के अरे अरिङ्गालको गोलोमा गएर एउटा कहाँबाट कहाँबाट केहीबाट आएको एउटा व्यक्तिले कसरी हात हाल्ने, कसरी चलाउने होला त्यो त्रिवी।
हो। उम्,
अब राजनीति भयो, राजनीति भयो, बढी भयो भन्थे यिनीहरू नै। अब साझा विवेकशील पार्टीको नेतालाई लगेर उनीहरूले प्राध्यापक बनाउने सेवा आयोगको अध्यक्ष बनाइदिए। हामी हेरे हेरे भयौँ। तपाईँहरू देउबा त्यस्तो गरिबको बिचरा सम्झी सम्झी सोध्नुहुन्छ, जयवीर सिंह देउपा भन्नुहुन्छ बिचरा, त्यसको अनुहारसम्म नेपालीले देखेको छैन होला। त्यसो नगरौँ न, उसको पनि प्रतिष्ठा हुन्छ, युवा हो बिचरा, बा निर्दोष छ कि आमा बाबुको मात्रै अपराध हो कि यो अपराध हो कि होइन त्यो पनि पुष्टि भएको छैन। हिजो एउटा काङ्ग्रेसकै बौद्धिक जत्थामा थिएँ म, उनीहरू भन्दै थिए 2-4 करोड त नेताको घरमा भइहाल्छ, दसैँमा 10-20 लाख त मै बाँड्छु, त्यसैलाई लिएर अरबौँको सम्पत्ति भनेर जसरी डढाउने कुरा भयो, जसरी एउटा जल्लादको रूपमा देउपालाई चाहिँ चित्रित गर्ने कुरा भइरहेछ, यो ज्यादती हो। विधिको शासनमा यो उपयुक्त हुँदैन। उनीहरूले पनि स्पष्टीकरण दिने मौका पाउनु पर्यो। तर मैले के भने मुख्य कुरा उनीहरू पलायन भएर गल्ती त्यहाँबाट भयो। त्यस कारण मैले अघिल्ला अन्तर्वार्तामा भने तपाईँ थपक्क फर्केर आउनुहोस्, त्यसपछि तपाईँको लागि हामी लड्छौँ, फरक पर्दैन, राज्य हो, एकचोटि त सामना गर्नुपर्छ। अब उहाँहरूले चाहिँ त्यहीँ बसेर आफ्नो कल्याण हुने ठहर गर्नुभयो। अब आज छोरो आउँछ, भोलि बुहारी आउने होला, पर्सि बहिनीहरू, किनभने त्यसरी यिनीहरूले चाहिँ सम्पत्ति लुकाएको हुन्छ। यिनीहरूको आनी बानी यही छ। प्रचण्डकै भनौँ न, ऊ ठेकेदारको घरमा बस्ने हुनु नि, म डेरामा बसेको छु भनेर गफ गरेर हिँड्थे होइन। बडेमाका दरबारहरू बनाएको छ, मैले नै बनाइदिएको हुँ भने त दुर्गै प्रसाईले खुल्लम खुल्ला भनेर ढाँटेकै छैन। सायद उनीहरू यो पनि डेरा गएर भन्छन् होला, अथवा साथीभाइले ऋण पान गरेर बनाइदिएको गौँथलीको गुँडो भन्न पनि बेर छैन। यिनीहरू त त्यस्ता हुन्। त्यसकारण मैले पारदर्शी हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने कुरामा तारन्तार जोड लाउने आशय चाहिँ यो थियो। तर मैले बुझाउन सकिनँ कसैलाई पनि, कोही बुझ्नै तयार भएन। जब कोही ज्ञानले पनि मान्दैन, जान्दैन, अरूले भनेको पनि मान्दैन भने त्यसले के खानुपर्छ भन्छन् नि। अब उनीहरू त्यो खाने ठाउँमा पुगे, हाम्रो केही लागेन। हामीले उनीहरूको कुभलो चिताएर यो प्रश्न उठाएकै थिएन।
उल्टै डाक्टर साहबलाई केही पाउनको लागि केही आश गरेर यो बोल्दै आरोप लगाइयो सामाजिक सञ्जालमा। डाक्टर साहब त्यो
अब त्यसको फल त उनीहरूले नै भोगे नि त। किन मैले भने नियुक्तिका चारवटा आधार छन् नेपालमा: नाता, पैसा, व्यभिचार र बाह्य। कुनै पाँचौँ आधार कारणले कुनै मान्छेले नियुक्ति पाएको भनिदियो भने म उसँग सामना गर्न तयार छु। जस्तो अहिले कुरा आइहाल्यो नि त होइन, सबै नेपो बेबी र नेपो किड्स भनेर दुनियाँका छोराछोरीको हुर्मत लिए, तर आफै नेपो किड्स रहेछन्। अब यहाँ नातावाद भयो, कृपावाद भयो इत्यादि भन्ने कुरा भयो। प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले आफ्नो बहिनीलाई पञ्चाङ्ग समितिको सदस्य बनाइदियो, खेलकुद मन्त्रालयको सल्लाहकार आफ्नो दाजुलाई राखिदियो भनेर भनिदिए। भइरहेछ त, अनि चलिरहेछन् यस्ता कुराहरू। यस्ता मान्छेले अनि मलाई पदको लागि भनेका हुन्। मैले भनिरहेको छु, मेरो क्षमताले भ्याउने कुनै पदमा राज्यले मलाई सम्झ्यो भनेदेखि म कहिले पनि पछि हट्दिनँ, मेरो पोजिसन हो यो, मैले ढाँटेकै छैन। तर म कसैको घरमा गएर आफ्नो प्रतिष्ठा बन्दकी राखेर चाकरी गरेर धाएर प्रधानमन्त्रीको पदले पनि त्यो मलाई स्वीकार्य छैन, दिए पनि मलाई त्यो स्वीकार्य छैन। यसमा अब मैले के थप भन्नु पर्यो?
डाक्टर साहबले यत्रो प्रश्न पार्नुहुन्छ हामीसँग, तर सामाजिक सञ्जालमा त्यस्तो कमेन्ट किन आइरहन्छ डाक्टर साहब? यो चाहिँ के हो?
अनि त्यो त एक त लागेको बानी हो, अर्को मान्छेको नेगेटिभ चिन्तन हो, दोस्रो आफू जस्तो छ अरू पनि त्यस्तै भन्ने होला नि त। एउटा जँड्याले अर्कोलाई जाँड खाँदैन भनेर सोच्दैन नि त, एउटा चोरले अर्कोलाई चोर्दैन भनेर सोच्छ त, एउटा ठगले अर्को मान्छे ठग होइन भनेर ठान्छ। यसको कारण त्यो हुनसक्छ, अरू त म यसको कारण केही पनि देख्दिनँ।
त्यो त्यत्रो अन्तर्वार्तामा डाक्टर साहबले हामीलाई प्रश्न पारेको पारै हुनुहुन्छ, हामीले सोधेका पनि छौँ, तर तपाईँमाथि त्यो प्रहार चाहिँ किन भइरहन्छ भन्ने कुरा।
अनि त्यो प्रहार होइन, उनीहरूको बुझाइ हो त्यो, त्यसलाई म प्रहारको रूपमा लिँदा पनि लिन्न। हाम्रो दुष्चरित्र हो, यो राम्रो होइन मात्रै म भन्छु। जस्तो हर्क साम्पाङै भन्नुहोस् न, हर्क साम्पाङको हर्कवाद पुस्तक मेरो विद्यार्थीले लेख्यो। उसले के भन्यो भने, गुरु मैले यो किताब लेखेँ, तपाईँले यो विमोचन गरिदिनु पर्यो। हत, यो हर्कको नामसँग जोडिएको म कसरी विमोचन गर्ने भन्नु मर्यादाको प्रतिकूल थियो त्यो। मैले गएर विमोचन गर्ने, मलाई नै हर्क साम्पाङ देखेँ त्यहाँ, किन गएको त्यहाँ भनेर दुत्कारे। यसको के दबाई छ ल भन्नुहोस्। त्यसपछि मैले एउटा यही भाइहरूकै कार्यक्रममा चाहिँ हर्क साम्पाङको यो पुल निर्माणको प्रकरण बारेमा सोधेँ।
हो।
मैले भने त्यो राम्रो कुरा छ, दुर्गममा गएर चाहिँ एउटा पुल बनाउनु त्यो भावनात्मक कुरा हुन्छ। मेचीको नेपाली कालीमा गएर केही कुरा गर्न सोध्छ भने यो सम्बन्धको सेतु हुन्छ, यो राम्रो कुरा भयो, मौका मिल्यो भने यो काममा मै जोडिन्छु, मै पुग्छु भनेको थिएँ मैले। सायद यो सुनेर उनीहरूले मलाई निम्तो पठाए, डाक्टर साहब ल पुल उद्घाटन हुने बेला भयो, तपाईँलाई निम्तो छ। म थवक्कै त्यहाँ पुगेँ। फेरि गाली गरेँ, हर्के जस्तोको कार्यक्रममा गएर यत्रो प्राडा भएर, भनेपछि प्राडा भए पनि धर छैन, नभए पनि धर छैन, गए पनि धर छैन, नगए पनि धर छैन। अब त्यति मात्रै होइन, यसपल्ट पनि साथीहरूले त्यो कुरा भने, खबरदार तपाईँ त्यहाँ त गइहाल्नुभयो, आफ्नो रूपान्तरण कार्यक्रममा तपाईँले हर्केलाई ल्याउनु होला। मेरो कार्यक्रम नै यस प्रवृत्तिको विरुद्धमा जन्मिएको रूपान्तरण। म नेपाली समाजलाई चाहिँ बदल्न चाहन्छु, जहाँ चाहिँ योग्यले स्थान पाउँछ, जहाँ राइट म्यान राइट प्लेस हुन्छ, जहाँ अवसर र पद दिने प्रणाली पारदर्शी हुन्छ। हामी त्यस्तो हुन नसकेको हुनाले त्यस्तो हुनु पर्यो, हामी बदलिनु पर्यो भन्ने मेरो रूपान्तरण कार्यक्रमको उद्देश्य हो। अब हर्क साम्पाङ सिम्पली कसैलाई मन पर्दैन, मलाई नै मन पर्दैन, अनि त्यो मान्छेलाई मेरो कार्यक्रममै नल्याउने हो भनेदेखि त म 12 भाइ भइहालेँ नि। 12 भाइले जसरी 12औं वर्षसम्म मलाई त्यो गरेर निषेध गरे, अब म पनि ती जोडिन पुगेँ भने त म पनि 12 भाइ भइहालेँ नि त, त्यो म गर्न सकौँला? कस्तो अपेक्षा हो साथीहरूको? उपयुक्त विषय आयो भने त्यो कार्यक्रममा हर्क साम्पाङलाई पनि म जोड्न सक्छु। मेरो कार्यक्रमको उद्देश्य हो। अब उनीहरू खबरदार हर्क साम्पाङलाई, खबरदार सुरेन्द्र केसीलाई ल्याउलास्, हामी सुरेन्द्र केसीलाई कहिल्यै पनि ल्याउँदैनौँ भन्ने रमेश प्रसाईको स्ट्यान्ड र मेरो प्रसाई स्ट्यान्ड एउटै भयो नि, म त्यो गर्न सकौँला? अपेक्षै कस्तो हो भने नि त्यो म गर्न सक्दिनँ। मेरो कार्यक्रममा सबैलाई चाहिँ आमन्त्रण छ, सबै त्यस कार्यक्रममा जोडिन्छन्, कुनै किसिमको तेरो मेरो त्यहाँ हुँदैन। हर्क साम्पाङ पनि त्यसको अपवाद होइन। अब म यसमा के भनौँ ल भनौँ, त्यस्तो अपेक्षा छ मानिसहरूको, त्यो काम म गर्न सक्दिनँ। All are invited in my program, no restriction, no partiality, no prejudgment. मेरो प्रोग्राम यो हो, मेरो प्रोग्रामको नेचर यो हो, उनीहरू खबरदार भन्छन्। अब यस्तो कुरालाई मैले के भन्ने ल भनौँ, मेरो भ्यालु हो नि यो। मेरो भ्यालु सबै नेपालीहरू बराबर हुन्, जाति भाषा धर्म क्षेत्र लिङ्गको आधारमा पूर्वाग्रह साध्न पाइँदैन। मेरो भ्यालु हो यो, यो भ्यालुको लागि म लडिरहेको छु। मेरो प्रोग्रामको उद्देश्य पनि यो हो। अब उनीहरू पूर्वाग्रहबाट आफ्नो पोजिसन बनाउन बसेका छन्, जसरी बाह्र भाइहरू बस्थे, खबरदार सुरेन्द्र केसीलाई कान्तिपुरमा हुलौला, गुखापत्रमा सुरेन्द्र केसीको लेख आउला, रेडियो नेपाल र एनटिपी त यिनीहरूको बपौती नै भइहाल्यो। अनि हाम्रो कर त्यसो भने हामीले कहिले त्यहाँ प्रवेश नपाउने? राज्यको कुरा पनि त्यही हो। राज्यमा एक थरी मान्छेले मात्रै अवसर पाउने हो भने अनि के हामीले यो देश छोड्नु, हामी यहाँ नबस्नु, हाम्रो भाग्य भविष्य कहिले पनि छैन। कतिपय युवाहरूले, तपाईँ उमेरका युवाहरूले यो देश छोड्नुको कारण यो थियो। काहीँ पनि हिजो गृहमन्त्रीकै भन्थे त्यो एआई हो कि सक्कली हो, नागरिकता दिने पद्धतिमा मानिसले दुःख पाइरहेछन्, के हो यस्तो मान्छेले दुःख पाइरहेछन् भनेपछि त्यहाँ क्लर्कले भनिरहेको थियो संरचनालाई हामीले तोड्नै सकेनौँ, किनभने त्यस्तै छ। कोठा नम्बर 9मा जानु, 11मा जानु, 10मा जानु, बल्ल बल्ल 11मा गयो, अब तपाईँ 11 12मा जानुहोस् भन्छ, 12मा गयो, 12मा छैन। अब 12मा यो मान्छे 13मा जानु, 13मा गयो, खाजा खाने बेला भयो, 14मा जानुहोस्, आजको समय सकियो। अनि के गर्ने त? यसलाई तोड्नको लागि यो आगो लागेको हामीले बुझेको। त न्यायालयमा जानुहोस् तपाईँ। म अस्ति मैले भने नि, दार्चुलामा एउटा वृद्ध मान्छेसँग मेरो भेट भयो, किन तपाईँ यहाँ आउनुभयो त? म चाहिँ मुद्दा खेप्न यहाँ आइराखेको छु। कस्तो मुद्दा थियो? एउटा मुद्दा थियो, त्यो खेप्दै खेप्दै मैले 10 वर्ष व्यतीत गरेँ। सर्वोच्चले फेरि जिल्ला अदालतमा पठाइदियो। ल हेर्नुहोस्, 10 वर्ष खेपेर सर्वोच्चमा पुगेको अथवा पुनर्वेदनमा पुगेको मुद्दा सुरु अदालत जिल्ला दार्चुलामा पुग्यो भनेदेखि एकचोटि दार्चुला काठमाडौँबाट पुगेर आउनु पर्यो, वा काठमाडौँको एउटा चाहिँ न्यायको उपभोक्ता वा पीडितले दार्चुलाबाट काठमाडौँ आउनु पर्यो, कति खर्च लाग्छ होला एकचोटि भन्नु त। त्यही क्रममा हिजो चाहिँ कर्णालीमा 24 जनाको ज्यान गयो। बाटोघाटोको अवस्था त्यस्तो छ। यो हो नि त ग्राउन्ड रियालिटी त। यो अवस्था योभन्दा अघि बढ्नु हुँदैन र यसलाई हामीले तोड्नुपर्छ। हामीले बिगारेको ठाउँ यो हो। हाम्रो त आवाजको मकसद त यो हो नि त। तर यो आवाजलाई पनि पद नपाएको भन्ठान्छ। अब यसको त के दबाई छ ल?
यता पद नपाएर हर्क साम्पाङतिर लागेसम्म भन्छन् डाक्टर साहब, त्योसम्मको आरोप लगाउँछन् सामाजिक सञ्जालमा डाक्टर साहबलाई। म कहिलेकाहीँ हेर्छु कि डाक्टर साहब तपाईँसँग यत्रो अन्तर्वार्ता भइसक्यो, कहिलेकाहीँ हेर्छु पनि, तर त्यस्तो कमेन्ट आइरहन्छ, कहिलेकाहीँ दुःख पनि लाग्छ। यसलाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
तपाईँलाई म एउटा सुझाव दिउँ, तपाईँ यो कमेन्ट भन्ने सेक्सन हेर्दै नहेर्नुहोस्। धेरै नै तल्लो तहका मानिसहरू कमेन्ट गर्छन्। झिँगाको सङ्गत गऱ्यो भने झिँगै भइन्छ, मौरीको सङ्गत गऱ्यो भने मह खाइन्छ भन्छन् नि। झिँगाको सङ्गत गऱ्यो भने फोहोर खाइन्छ, मौरीको सङ्गत गऱ्यो भनेदेखि मह खाइन्छ। कमेन्ट सेक्सन तपाईँ हेर्दै नहेर्नुहोस्, मेरो मान्नुहुन्छ भने। म कमसेकम त्यो गर्छु, त्यो गर्नुहोस्, नत्र अनावश्यक रूपमा फोहोरी मानिसहरूसँग जोडिन्छ र आफ्नो शरीरमा नि फोहोर आउँछ। अर नेपालीहरूले यो बानी छोड्नुपर्छ, म आह्वान गर्छु। तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ, यो बानी छोड्नुहोस्। यदि कोही मेरो मान्छ भने, मेरो कुरा गर्नुहुन्छ भने म कमेन्ट सेक्सन हेर्दै हेर्दिनँ।
डाक्टर साहब, अब देउवा परिवारमाथि र देउवा पुत्र जयवीर सिंह देउवामाथि 7 दिनको पक्राउ पुर्जी र उहाँलाई आएर अनुसन्धानमा सघाउन भनिरहँदाखेरिमा यता काङ्ग्रेसको चाहिँ संस्थापन इतर समूह भन्नेले आफ्नो छुट्टै कार्यालय खोलेर चाहिँ हिजो उद्घाटनै गर्यो, ताली बजाए, 7 जना नेता, वरिष्ठ नेताहरू काङ्ग्रेसका त्यहाँ छन्। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहबले?
त्यो घातक हो र दुःखदायी हो। उनीहरूले यो काम गर्नु हुँदैन। उनीहरूले पार्टी नफुटाउनेतिर लाग्नुपर्छ, सहकार्य गर्नुपर्छ र यसको जिम्मेवारी चाहिँ गगन थापाले लिनुपर्छ, पार्टी सभापतिले। हरेक दलमा यही हुनुपर्छ। कुनै पनि पार्टी टुट्नु फुट्नु हुँदैन, कुनै पनि पार्टी। रासोपाकै पनि तपाईँले यी गिद्धे पार्टीको त कुरै छोड्नुहोस्, यी सद्य पार्टीहरूकै पनि तपाईँ आजको हेडिङ के छ भने पद भागबन्डा नमिल्दाखेरि मनोनयन हुन सकिरहेको छैन। उइड्याङका मुला त हुन् यिनीहरूले, राजनीतिलाई यिनीहरूले व्यवसाय बनाएको। मैले कुनै पनि राजनीतिक दल जसले समाज बदल्नको लागि राजनीति गरेको मलाई थाहा छैन, कुनै यस्तो नेता जसले समाजको बारेमा चिन्तन मनन गरेको मलाई थाहा छैन। यिनीहरू राजनीतिक बिचौलियाहरू हुन्, राजनीतिक व्यवसायीहरू हुन्, राजनीतिक व्यापारीहरू हुन्। होइन भने कसैले पनि आफूले डाडु पुन्यु समाउनु पाए भन्दैमा श्रीमतीलाई परराष्ट्र बनाउँदै मन्त्री बनाउँदै हिँड्दो हो, सालीलाई राष्ट्रिय सभामा मनोनयन गर्दै हिँड्दो हो। नर्तकीहरू, गायकीहरू, डनहरू, गुन्डाहरू, आवाराहरू मन्त्री हुन्थे होला कुनै पनि देशमा। फल आज हामीले भोग्नु पर्यो नि त। नर्तकीलाई नाट्य कला प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ बनाइदिए भइहाल्यो नि त। एउटा नर्तकीले प्राज्ञको अवसर पाइ त सानो अवसर त भएन नि। डनलाई कराटेको प्रशिक्षक बनाइदिए भइहाल्यो नि, त्यस्तो नबनाइ नभएको छ भनेदेखि त उसैलाई टिकट दिनुपर्ने, उसैलाई मन्त्री बनाउनु पर्ने किन? र फल हामीले भोग्नु पर्यो। हामीले बोल्ने कारण चाहिँ यो हो। फेरि यो तिमीहरूको मात्रै कुरा हुन्थ्यो भने हामीलाई यसमा बोलिरहनु पर्ने थिएन, तर यो त समाजको विषय भयो नि त।
हो,
त्यस कारणले यो एकदमै खेदजनक छ, दुःखदायी छ। राजनीति जब बिचौलियाको हातमा जान्छ, राजनीति जब गरी खाने भाँडो हुन्छ, कमाइ खाने भाँडो हुन्छ, त्यसपछि यतो साला होना ही था भन्छ नि हिन्दी सिनेमाले, भएको त्यही हो।
देउवाले हङकङबाटै भए पनि एउटा काङ्ग्रेस चलाइराख्नु भएको छ नेपालमा। तिनका देउवाको पछाडि अझै 8-10 जना चाहिँ भाइहरू छन् देउवा पछाडि भन्ने जो कुरा छन् डाक्टर साहब, यो चाहिँ के हो? उहाँहरू त ताली बजाउँदै खुसियाली मनाउनु भएको छ, छुट्टै कार्यालय हाम्रो भनेर हिजो।
अब यो विनाशकाले विपरीत बुद्धि, यो सकिने बाटो हो। यो मैले उनीहरूलाई भनेको थिएँ, तिमीहरू कि सकिनुपर्छ कि सच्चिनुपर्छ। यो बाटो भनेको चाहिँ सकिने बाटो हो। कोही चाहिँ सकिनै चाहन्छ भनेदेखि लड्न लागेको गोरुलाई राम मात्रै भन्न सकिन्छ, काँधो थाम्न सकिँदैन नि। राम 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 भन्छु म, यति हो मसँग भएको। होइन भने पार्टी, कुनै पनि पार्टी, मधेसीहरू कलह गरे के भयो त आज? राप्रपा कलह गर्यो के भयो त? नेकपा माओवादीको कलह कस्तो थियो ल हेर्नु त, के भयो त आज? के भने त हिजो प्रचण्डले, म पूर्व प्रधानमन्त्रीको हैसियतले सदनमा धुमधुम्ती बसिरहन्छु, फर्केर हेर्छु, कस्तो टिठ लाग्छ, यस्ता दिन पनि सामना गर्नु पर्यो। हामीले त डे वानमै भनेको थियौँ नि त, छोरीलाई मेयर बनाउनु पर्ने, बुहारीलाई मन्त्री बनाउनु पर्ने, श्रीमती भयो भने राष्ट्रपति बनाउनु पर्ने। त्यो कुकर्मको परिणाम अहिलेको सदन हो, जहाँ उहाँ एउटा लाचार व्यक्ति जस्तो भएर धृतराष्ट्र जस्तो क्या, त्यो धृतराष्ट्रले तैँले यसो गर्नु हुँदैन छोरा भनेको भए महाभारत युद्धको त्यो विनाश इतिहासले बिहोर्नु पर्थ्यो। आज त्यही कुरा भइरहेछ यहाँ। टुलु टुलु हेर्न बाध्य छन् प्रचण्ड, पछाडिपट्टि कुँडा कर्कटको ठुलो समूह छ, तर उनी केही भन्न सक्दैनन्, गर्न सक्दैनन्, बोल्न सक्दैनन्। बोल्नु कुटै खाइएला, किन हिजो आफूले त्यही गरेछ। कत्रो जगर फिलाउँथे त, फल फिजाउँथे त हिजो प्रचण्ड सदनमा, आज त्यो ठाउँमा को पुग्यो त? खगेन्द्र सुनार भने को? उनीहरूको कुकर्मको बाई प्रोडक्ट होइन त्यो। यसलाई झेल्नुपर्छ, कुनै उपाय छैन।
डाक्टर साहब, प्रचण्डले एउटा सार्वजनिक मञ्चमा उभिएर के भन्नुभयो भने प्रचण्डको चाहिँ दुबईमा यति पैसा छ भनेर भन्छन्, भएको भए त केपी शर्मा ओलीले समातिहाल्थे नि, किन चाहिँ छोड्थे र केपी शर्मा ओलीले हामीलाई, केपी शर्मा ओलीले हाम्रो पैसा भएको भए छोड्थे र माधव नेपालजीलाई पनि पुरानो सरकारले पतञ्जलीमा ढाड सेकेकै छ, मेरो भएको भए मलाई छोड्ने थिएनन् अब भन्ने हिसाबले उहाँले जसरी अभिव्यक्ति दिनुभएको छ डाक्टर साहब, र मसँग नजिक भएका जसलाई मैले नजिक ल्याएँ, पिलाएँ, खुवाएँ, अगाडि बढाएँ, उनीहरूकै बोसो पलायो पनि उहाँ भन्दै हुनुहुन्छ। यो चाहिँ के हो डाक्टर साहब?
अब त्यसको स्रोत दिन्छु म, दुईटा स्रोत दिन्छु। यो 41 अरबको स्रोत प्रकाण्ड हुन्, उहाँकै पार्टीका हुन्। मैले एउटा पब्लिक कार्यक्रममा सुनेको थिएँ, प्रचण्डजी 41 अरब जुन दुबईमा तपाईँले राख्नु भएको छ त्यसको स्रोत के हो, कसरी तपाईँले त्यहाँ त्यो बचत गर्नुभएको भनेको छ। प्रकाण्ड कुनै अननोन नेता पनि होइनन्, कुनै देश बाहिर पनि छैनन्, कुनै जेलमा पनि छैनन्। हामीलाई के सुनाउने प्रचण्डले? मैले पनि यो स्टेटमेन्टलाई चाहिँ उद्धरणमा ल्याएको थिएँ। अर्को स्रोत भनेको चाहिँ बाबुराम। बुढी गण्डकीमा तिनवटा प्रधानमन्त्रीले 3-3 अरब खाएको प्रमाण मसँग छ भनेका छन् र बाबुरामले नै क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलौटी र भ्रष्टाचार गरेको हुनाले मैले माओवादी पार्टी छोडेको भनेका छन्। अब उनीहरू गाँड कोराकोर गर्छन्, उनीहरूले गाँड कोराकोर गर्दाखेरिको आवाज मात्रै हामीले सुनेको हो। अब सत्य के हो यसमा, असत्य के हो, उहाँहरूले चाहिँ फोरफार गर्ने कुरा हो। प्रचण्डले नै भनेको एक ठाउँमा। अब म प्रचण्डलाई स्रोत बनाएर उद्धरण गर्छु। प्रतिक्रियावादीहरूको अल्पज्ञानलाई टेकेर हामीले जनसेनाको सङ्ख्या चाहिँ 30,000 भन्यौँ। प्रतिक्रियावादीहरू त कमजोर हुन्छन्, अकर्मण्य हुन्छन्, उनीहरूको अकर्मण्यतालाई टेकेर हामीले त्यो सङ्ख्यालाई 19,000 कायम गऱ्यौँ। हामी जम्मैलाई थाहा छ वास्तवमा हाम्रो सङ्ख्या 7,000 हो। यो प्रचण्डले नै भनेको। त्यसपछि प्रश्न उठेका हुन्। यो तपाईँहरूले सामना गर्नुपर्छ प्रचण्डजी। जुन मैले चारवटा स्रोत भने यसबारेमा तपाईँ प्रश्न हुनुपर्छ। हाम्रो यसमा केही भन्नु छैन, किन हामीलाई त डर लाग्छ। अब अहिलेको सरकारको कुरा गरौँ भने थुनिदिने होला, अब डाडु पनि उनीहरूकै हातमा छ, राज्य सत्ता सबै उनीहरूकै हातमा छ, अब यिनीहरूले दुत्कार्ने होला। रासोपालाई केही भनौँ भने त अघि तपाईँले कमेन्ट सेक्सनको कुरा गरिहाल्नुभयो, अब आँखै खोल्न सकिँदैन। के गरौँ त हामी निमुखो नेपाली जनताले गर्नुपर्ने के हो? हामीले त खालि एउटा विषयगत कुरामा विचार विमर्श मात्रै गरेको, कसैको चरित्र हत्या गर्ने हाम्रो आशय छैन, कसैलाई दुत्कार्न हामी आवश्यक ठान्दैनौँ। उनीहरूको कर्म कुकर्मको इम्प्याक्ट नेपाली समाजमा पर्ने हुनाले तिमीहरूले चाहिँ पारदर्शिता अपनाउनु पर्यो, जवाफदेही हुनु पर्यो, सुशासन हुनु पर्यो, यति हो हामीले भनिदिएको। अब उनीहरू किन यो भन्छन्, किन उनीहरू यो गर्छन्, के कारणले यो भनेको? जस्तो प्रचण्डलाई नै मैले भने, उहाँले तपाईँले भन्नुभएको हो कि होइन के भने 30,000को कुरा 19,000मा कायम गरियो, जबकि हामी 7,000 मात्रै थियौँ भनेर तपाईँहरूले क्यान्टोनमेन्टको नाममा अथवा जनमुक्तिको नाममा, जनमुक्ति सेनाको नाममा राज्यको ढिकुटी लुटेको हो कि तपाईँ नै भन्नु न, हो कि होइन यो कुरा? बाबुरामले त्यो भनेको छ हो कि होइन सत्य? प्रकाण्डले त्यो भनेको छ हो कि होइन सत्य? अब हामी यसमा के गरौँ? तिमीहरूले बोलेको कुरालाई लिएर हामीले विचार विमर्श गरेको कि विचार विमर्श पनि रासोपावाला जस्तो विचार विमर्श पनि गर्न पाइँदैन भन्नु पर्यो। के हो विचार विमर्श पनि गर्न नपाइने हो? के हो कुरा तिमीहरूको चाहिँ? त्यति हो हामीले गरेको। त्यहाँ भएको हो कि होइन, तपाईँले दुबईमा पैसा त्यो राखेको छ कि छैन, क्यान्टोनमेन्टबारे तपाईँले बोल्नुभएको कुरा त्यो जनमुक्ति लडाकुहरूको सङ्ख्याको बारेमा एआईले बोलेको कि तपाईँले आफै बोलेको, बाबुरामले भनेको कुरा एआईले बोलेको कि बाबुरामले आफै बोलेको, हामीलाई केही पनि थाहा छैन। हामीले सुनेका कुरा यति हुन्, त्यसको आधार यति हो।
जहाँसम्म यदि मेरो भएको भए केपी ओलीले मलाई समात्थे, कहाँ छोड्थे र केपी ओलीले भन्ने कुरा चाहिँ डाक्टर साहब?
अब समात्ने प्रक्रिया त हुन्छ त, उहाँहरूले नै ऋषि धमलाहरूलाई समात्नुभयो, अब केपी ओलीहरूले नै समात्ने कोसिस गर्नुभयो भने अहिले पतञ्जलि केसमा अहिले पनि माधव कुमार नेपाललाई समाइएको छ, अहिलेको सत्ताले पनि विष्णु पौडेलहरूलाई समातेको छ, दीपक भट्टहरू जेलमै छन्, दुर्गा प्रसाई अझ भन्दैछन् यतिले पुग्दैन, 16जना मारवाडी समात्नुपर्छ, त्यहाँबाट अरू बिचौलियाहरूको नाम आउँछ। गोल्यान समूहले खुसबु ओलीहरूसँग मिलेर उहाँ चाहिँ
हो।
कृषि फार्म गर्दै हुनुहुन्छ। अब यिनै हुन् नि स्रोतहरू, नत्र हामी त के भन्न सक्छौँ र? कसैलाई पनि के भन्न सक्दैन। भोलि चरित्र हत्यामा चाहिँ साइबर लाग्ला फेरि, हामीलाई त गाह्रो छ नि। निमुको नेपाली जनता त अप्ठ्यारोमा छ नि त। त्यो जर्मन कविले भने जस्तो क्या, ऊ त्यसलाई समात्न आए समाजवादी थिए मैले याद गरिनँ, ऊ त्यसलाई समात्न आए तिनीहरू यहुदी थिए मलाई याद भएन, लास्टमा नाजी सेना मलाई समात्न आयो, मेरो लागि बोलिदिने कोही पनि थिएन। कुनै पनि फाँसीवादी शक्तिले, कुनै पनि फाँसीवादी राजनीतिले त यही गर्ने हो, कमजोरलाई दुःख दिने हो, थुनचेक गर्ने हो, उस्तै पऱ्यो भने मारिदिने हो। हाम्रो भनाइ के भने यो शोध प्रतिशोधमा गयो भने यसले राम्रो नतिजा निकाल्दैन। हिजो उनीहरूले रवि लामिछाने लखेटे होइन, उनीहरूले चाहिँ अप्ठ्यारो दिदीकन जहाजमा लैजाऊ भन्दाखेरि होइन भनिकन तलबाट लखेट्थे होइन।
हो।
अब त्यही कहानी विष्णु पौडेलको हुन आयो, आयो कि आएन? अब रामकुमारीहरू भन्दैछन् सिंहदरबार जलाउने तिमीहरू हो, थुन छेक तिमीहरूको बर्कतले भ्याएसम्म गर, तर हामी यसको बदला लिन्छौँ लिन्छौँ र यही नै हुन्छ यो देशमा। यो सकिने बाटो हो, यो राम्रो हो त? यो नगर, हाम्रो भनाइ यति छ, प्रतिशोधमा नजाऊ, शक्तिको दुरुपयोग नगर, हाम्रो भनाइ यति नै हो। तर यो कुरा कोही पनि मान्दैन। अब यो नियतिको खेल हो, सामना गर्नुपर्छ।
यो प्रचण्डको छटपटी चाहिँ के हो डाक्टर साहब? उहाँ जुन छटपटीमा हुनुहुन्छ, अब हामीसँग अलिकति रिसाएर खुसाएर मोहन वैद्यजी विप्लवजीहरू अब मिलौँ भनेर हामीसँग भन्दै हुनुहुन्छ। मैले जसलाई नजिकबाट माया गरेँ, नजिक बनाएँ, उहाँहरूकै बोसो पलायो पनि उहाँ भन्दै हुनुहुन्छ फेरि।
अब यो चाहिँ एउटा प्राविधिक कुरा हो होइन। मुख्य कुरा चाहिँ प्रचण्ड जब राजनीतिक रूपमा पलायन हुनुभयो त्यसपछि उत्पन्न भएका यी छिर्कामिर्काहरू हुन् र राजनीतिलाई प्रचण्डले दुरुपयोग गरेको कुरा टुलु टुलु उनीहरूले हेर्न नसक्दाको छिर्कामिर्का हो यो। त दुर्भाग्य उनीहरू केही पनि गर्न सक्दैनथे, सोचे, त्यो मनोगत कुरा थियो। प्रचण्डलाई पहिल्यै यो थाहा थियो योभन्दा बढी गर्न सकिँदैन, किनभने उनलाई थाहा थियो हामीहरू बेसिक मान्छे होइनौँ, बेमान मान्छेहरू हामी भनेको राम्रोसँग थाहा थियो। मैले त 52 सालमा निष्कर्ष निकालेको थिएँ, यिनीहरू आधारभूत मान्छे होइनन्, यिनीहरू क्यारिरिस्टहरू हुन्, कम्युनिस्ट पनि होइनन् यिनीहरू। समयले त्यही कुरा सिद्ध गर्यो। अब अहिले म देख्छु कतिपय कार्यक्रमहरूमा, कतिपय कार्यक्रम मलाई पनि अतिथिको रूपमा उनीहरूले बोलाउँथे, त्यहाँ गएर म यिनै कुरा राखिदिन्थेँ, तिमीहरू बेसिक मान्छे होइनौ, तिमीहरू गरी खाँदैनौ। तर उनीहरूले त्यो मञ्चबाट मलाई नै बाहिर गरिदिए। म अहिले टेलिभिजनको पर्दाहरूमा देख्छु क्या उनीहरूले बोलेको कुरा, उनीहरूले भनेको कुरा, जुन कुरा मैले 52 सालमा निष्कर्ष निकालेको थिएँ। मिडियामा पनि यो कुरा लागु छ, मन नपर्ने बित्तिकै उसलाई निषेध गरिहाल्ने, बाह्र भई भनेका तिनीहरू नै हुन्। बाह्र भईका नाति पनातिहरू म अहिले पनि बजारमा देख्छु, एउटा पोजिसन लिएर योलाई मेरो कार्यक्रममा ल्याउने, बाँकीलाई छिर्नै नदिने, यो कुनै मिडियाले गर्ने धर्म हो? राजनीतिमा यही छ, प्रशासनमा यही छ, प्रहरीमा यही छ। त्यसपछि हामी यसरी कुल्चिएका छौँ। यो निरन्तर रह्यो भने हामी मैले देख्दा सकिन्छौँ। त्यसकारण सकिने कि सच्चिने दुईवटा मात्रै विकल्प छ हामीसँग, कि तपाईँ सच्चिनुहोस् कि तपाईँ सकिनुहोस्। यो हरेकमा लागु हुन्छ, मिडियामा लागु हुन्छ। अहिले हिजो एकजना पत्रकारले भन्दै थिए 8-10 अरब चाहिँ विज्ञापन इत्यादिको नाममा राज्यले विनियोजन गर्ने गरेको रहेछ। त्यो ट्याक्कै रोकिदियो अहिलेको सरकारले। उनी भन्दैछन् सबभन्दा ठुलो सङ्कट अब मिडियामा आउँदैछ, कुनै उपाय छैन, विज्ञापन छैन, व्यावसायिकता छैन, कसरी चल्छ त?
हो।
यो सोसियल मिडिया कहिलेसम्मको पाहुना हो पनि मलाई थाहा छैन। यो बन्द भयो भने, पठाओ बन्द भयो भनेदेखि नेपाली समाजमा गृहयुद्धभन्दा अर्को विकल्पै छैन। पठाओले अलिकति 1-आध लाखलाई त्यहाँ रोजगारी दिएको होला, सोसियल मिडियाले 1-आध लाखलाई रोजगारी दिएको होला र यसो घरमा सातु सामलसम्म पुगेको होला। मलाई नै भन्नु न, मलाई नै यो हुँदैन थियो भने मेरो टाउको पनि कसैले देख्ने थिएन यो देशमा। यस्तो अन्यायी र विभेदी राज्य संरचना हो हाम्रो समाज पनि त्यस्तै हो। अनि यो समाजलाई नबदली हुन्छ? त्यो रूपान्तरण कार्यक्रम मैले त्यहाँबाट परिकल्पना गरेको, अब त्यहाँ पनि कुन दिन आँखा लाग्छ र म त्यहाँबाट पनि वञ्चितीकरण पर्छु अनि कथाको अन्त्य हुन्छ। अब मेरो त मर्ने बेला भइगयो, तपाईँहरू कसरी बाँच्नुहुन्छ? मेरो द्वन्द्व चाहिँ यहाँ हो। हाम्रो त जाने बेला भइसक्यो, कम खाए पनि हुन्छ। हिजो साथी एकजना दुई पिस मोमो खुवाएँ, बेलुका घरमा केही पनि खानु परेन, पुगिहाल्यो मलाई त्यतिले। एक दुईवटा कोट छन्, एक दुईवटा जुत्ता छन्, अब मलाई नयाँ कोट पनि चाहिँदैन, नयाँ जुत्ता पनि चाहिँदैन। तपाईँहरू के गर्नुहुन्छ मलाई भन्नु त?
हो।
के विकल्प छ तपाईँहरूको अगाडि? हाम्रो झगडा त्यहाँ हो, हामीले लडेको त्यहाँ हो, हामीले उठाइदिन खोजेको मुद्दा त्यो हो। अब त्यहाँ पनि उनीहरू चाहिँ भिसी हुन नपाएर, राजदूत हुन नपाएर भनेर कराउँछन् तल। उसको लागि म ज्यान छोडेर लागिरहेको छु, ऊ मलाई नै प्रहार गरिरहेछ। सुधरो, एउटा हिन्दी सिनेमा छ नि, सुधरो नहीं तो अगर हम सुधार्ने में आ गए तो बहुत बुरा होगा।
डाक्टर साहब, प्रचण्ड केपी शर्मा ओलीहरूको छटपटी भनेको अब हामी पक्राउ पर्छौँ भन्ने डर पनि हो।
अब यही भन्नुहोस् न, अब यो राज्यले त जतासुकै हात हालेको छ, सुमार्गीको कुरा आयो हिजो।
हो।
अब अदालतले, सबैभन्दा समस्या यो देशको अदालत हो क्या। अब हिजो यिनीहरू मिनबहादुरलाई धरपकड गरेर हिँड्थे, कसले कसको पालामा पकडा भएको अब के अरे धरपकडको विषयलाई लिएर चाहिँ यो केपी ओलीले हामीलाई पक्रन खोजेको इत्यादि भन्छन् होइन प्रचण्ड। अनि मिनबहादुरलाई कसले पक्रेको थियो त? सिकाएको त यिनीहरूले हो नि। यो सबै गर्न सिकाएकै यिनीहरूले हो, घुस खान सिकाएको यिनीहरूले नै हो, तेरो मेरो गर्न सिकाएको यिनीहरूले नै हो। सालीहरूलाई, पत्नीहरूलाई, भाइ भतिजाहरूलाई मालामाल गर्न सिकाउने प्रचण्डलाई राष्ट्रिय सभाको अध्यक्ष आफ्नो भाइ नबनाइ भएन नि त, होइन? के भने हो त अनि अहिले आएर छोरीलाई बनाउन सिकाउने उनी हुन्, बुहारीलाई बनाउन सिकाउने उनीहरू, यही कुरा जनार्दनले सिके, ए होइन कुरो? किनभने गिरिजाहरूले यही गरेका थिए। अब त्यो इन्टेरियर गरेर अर्काको देशमा गएर चाहिँ विवाह बन्धनमा बाँधिसकेकी सुजातालाई यहाँ ल्याएर परराष्ट्र मन्त्री बनाउनु मिल्छ त्यो? त्यसको निरन्तरता आशिका तामाङ हुन्, यिनीहरूको प्रधान सेनापति त उहाँ अमेरिकामा गएर ग्रिन कार्ड लिएर बसिरहेको छ, त्यस्तो मिल्छ? यस्तो छाडा देश भयो क्या यो, त्यस्तो पनि गर्न पाइन्छ? अलिक सजिलो प्रश्न सोध्नु न, कडा कडातिर नगर्नु, फेरि ए यो त भन्दैला फेरि अर्कोले आएर हुन्छ नि, डेढ अक्कलले तल आँ गरेर बस्या हुन्छ, हाम्रो आशिका दिदीलाई भनिदिन्छ फेरि। सिकाउने सबै यिनीहरू नै हुन्। सुजाता दिदी हुन्छ भने आशिका दिदी किन हुँदैन? तिम्री श्रीमती हुने, मेरी श्रीमती किन नहुने? बाफ्रे, एउटा लुवागे नेता श्रीमतीलाई त्यो नेता भयङ्करको त्यो भन्दैमा राष्ट्रपति बनाइदिने, परराष्ट्र मन्त्री बनाइदिने, दुई पैसा बोझायो भन्दैमा दलाललाई राजदूत बनाइदिने, बाफ्रे। अब पञ्चाङ्ग समितिमा फेरि बहिनी, खेलकुद मन्त्रीको सल्लाहकारमा फेरि भाइ, सम्धिको सम्धि भिसी, वाह गोर्खा खान्छौ तिमीहरूले गरेर, खतरा मान्छेहरू छौ तिमीहरू बाबु, खतरा।
चाँडो बिर्सिने है डाक्टर साहब।
होइन, चाँडो बिर्सिने होइन, सम्झी सम्झी बाडुली लाग्ने क्या यिनीहरूलाई।
अब गृहमन्त्रीको कुरा गरौँ डाक्टर साहब। झापामा काकरभिट्टामा अहिले गृहमन्त्रीको दौडधुप छ, त्यहाँ पुगेर उहाँले भारतीय सवारी चाहिँ आफ्नै आँखा अगाडि भएको दृश्य पनि हेर्नुभयो। नाकामा सुरक्षाकर्मीको दौडादौड पनि भयो र सुदन गुरुङले सिटी सफारी चालकलाई आफैले जाकेट पनि लगाइदिनु भयो। हात्तीको चाहिँ त्यहाँ प्रभावित क्षेत्रमा गएर उहाँले निरीक्षण पनि गर्नुभयो। कसरी लिनुहुन्छ डाक्टर साहब यो गृहमन्त्री सुदन गुरुङ जसरी अहिले जिल्ला जिल्ला तराईका जिल्लामा दौडिराखेका छन्, यो चाहिँ के हो?
तपाईँ भ्रमित हुनुभएछ, म पनि भ्रमित भएर आइतबारको दिन काठमाडौँको जिल्ला कार्यालय खुल्यो र दलाई लामाको जन्मोत्सव मनाउन स्वीकृति दियो भन्ने सुने मैले। तपाईँ चाहिँ हात्तीको, भारतीय सुरक्षा, भारतीय नेम प्लेटको गाडीको कुरा गर्दै हुनुहुन्छ, यो विषयान्तर गर्न खोजेको कि
होइन, म त्यसमा आउँदैछु डाक्टर साहब।
डाइरेक्ट आउनु न त?
जिल्ला प्रशासन कार्यालय काठमाडौँले हामीले अनुमति दिएको छैन भन्दैछ फेरि।
त्यसो भने यो रिपोर्टिङ गर्ने को, त्यसलाई चाहिँ तान्नु न त। त्यसो भने मिडियै त होला यो भन्ने पनि।
कसैले त यो रिपोर्टिङ गरे होला नि त। सबै चाहिँ कोरा कल्पना रहेछ त्यो। यस्तो समाचार किन सम्प्रेषण गर्छ यिनीहरू? समस्याको जड त्यहाँ हो नि त।
काठमाडौँ जिल्ला प्रशासनकी सूचना अधिकारी सुजन बर्देवा भन्छन्, यहाँबाट दिएको छैन, नेपालमा दलाई लामाको जन्मोत्सव मनाउन अनुमति दिएको अहिलेसम्म जिल्ला प्रशासनलाई थाहा छैन भन्दै हुनुहुन्छ उहाँ चाहिँ।
त्यसो भने तपाईँले त्यहीँबाट निकाल्नु पर्यो यो समाचार सम्प्रेषण गर्ने चाहिँ को हो त? मलाई त नेपालको सबभन्दा वरिष्ठ पत्रकारले भनेको हिजो यो, ए भाइ वरिष्ठ पत्रकार, तिमीलाई पनि म यहीँबाट वार्न गर्छु, तिमी यस्तो सूचना लिएर किन हिँड्छौ?
तर कुरा चाहिँ आइरहेको छ डाक्टर साहब, यसलाई विषयान्तर भएर अब काठमाडौँको चाहिँ जिल्ला प्रशासनकी सूचना अधिकारी त्यसो भन्दै हुनुहुन्छ, तर भित्रभित्र दलाई लामाको जन्मोत्सव मनाउन चाहिँ अनुमति दियो कि भन्ने किसिमको त्रास फैलिएको छ।
कसरी त्रास हुन्छ? माओ जयन्ती मनाउन हुन्छ भने दलाई लामा जन्मोत्सव मनाउनु किन हुँदैन भन्ने कुरा, गान्धी जयन्ती मनाउनु हुन्छ भने यतातिर नजाउँ, मुख्य कुरा नियतमा जाउँ र दलाई लामाको जन्मोत्सव मनाउने बारेमा नेपालको कानुनी व्यवस्था के हो? हामीले थाहा पाएसम्म नेपाल वान चाइना पोलिसी हो। हामी कुनै दलाई लामालाई चिन्दैनौँ, यहाँ खालि एउटा चिनलाई चिन्छौँ र टिबेट चाहिँ चिनको स्वशासित प्रान्त हो भनेर बुझ्छौँ। त्यसको चाहिँ हाम्रो सार्वभौमिकता र हाम्रो स्वतन्त्रतामा नकारात्मक असर पर्छ। हाम्रो चासो र चिन्ता यति मात्रै हो। त यस्तो गम्भीर कुरामा यसरी समाचार सम्प्रेषण गर्नेहरू चाहिँ को हुन् त? त्यता जाउँ न, किन सुदन गुरुङको पछाडि जाने, जिल्ला कार्यालयको अधिकृतको पछाडि किन जाने हामी? यो सम्प्रेषण गर्ने पहिलो सूत्र चाहिँ को हो त? त्यसलाई खुट्याउन त। मलाई त नेपालको वरिष्ठ पत्रकारले यो सूचना मलाई थाहा थिएन। एउटा बसाइमा हामीहरू थियौँ, यो कुरा आएपछि मैले सोधेँ यो हो र भनेर, उहाँले हो तपाईँलाई थाहा छैन भन्नुभयो।
हो,
भनेपछि यो सूचना जारी गर्ने सूत्र चाहिँ को हो त? भाइलाई चाहिँ यो सूचना कहाँबाट आयो त?
मैले त्यो एकजना विश्लेषकले मसँग अन्तर्वार्तामै भन्नुभएको थियो डाक्टर साहब, दलाई लामालाई नेपालमा अर्को दलाई लामाको चाहिँ स्वरूप खडा पारिँदैछ, नेपाल खतरामा छ, तपाईँले बुझ्नुहोस् दलाई लामाको जन्मोत्सव नेपालमा मनाउन लागि छ भन्ने सूचना एकजना विश्लेषकले मसँग अन्तर्वार्तामा भन्नुभएको थियो।
होइन, विश्लेषकले त विश्लेषण राखिदिएको, सूचनाको आधार चाहियो नि त हामीलाई। तपाईँले भन्नुभएको कुरा त 3 महिना पुरानो कुरा हो। त्यति नै बेर दुर्गा प्रसाईले भनेको थिए दलाई लामाको मुख्यालय हेटौँडामा बन्दैछ, त्यो निर्माणाधीन छ र त्यो नयाँ दलाई लामा त्यहीँबाट घोषणा गरिँदैछ।
हो।
स्रोत चाहिँ दुर्गा प्रसाई हुन्। किन अलिकति कलेजो भएको त नेपालमा अब दुर्गा प्रसाई मात्रै बाँकी रहे। प्रचण्डको निरीहता तपाईँले देखिहाल्नुभयो, केपी ओलीको हालत तपाईँ देख्दै हुनुहुन्छ। माकुने पतञ्जलीको फाइल खेप्दा खेप्दै अब निवृत्त हुन्छन्, मेरो केही हस्ती चल्दैन। दुर्गा प्रसाईको भनाइ चाहिँ यो छ।
तर स्वयम्भूमा चाहिँ दलाई लामाको जन्मोत्सव चाहिँ मनाइएको छ डाक्टर साहब, फेरि पश्चिमा कूटनीतिज्ञ पनि सहभागी भए त्यहाँ, यो चाहिँ के हो डाक्टर साहब? अब
अनि यो त नेपाली जनताको चाहना हो, त्यो अनुसारको प्रतिनिधित्व उनीहरूले गराएका छन् र सरकार बनेको छ, त्यो सरकारको नीति यो छ, त्यो अनुकूल भइराखेको छ।
स्वयम्भू स्थित नामग्याल स्कुलमा विशेष कार्यक्रम आयोजना गरेर लामाको 91औं जन्मदिन दलाई लामाको मनाइएको छ।
अब ठिक छ, यिनीहरूले जसरी हिजो चाहिँ माओ दिवस मनाउँथे, स्टालिन दिवस मनाउँथे, गान्धी दिवस मनाउँथे, अब दलाई लामा दिवस पनि आइपुग्यो। बधाई छ, नेपाली आत्मा हो, तिमीहरूको मनोकामना पुरा भएको भएछ। अब त जनता पनि यसमा जोडिए, चुपचाप घन्टी छाप, मेरो यसमा यति नै भन्नु छ।
त्यो कार्यक्रममा काठमाडौँ स्थित विभिन्न पश्चिमा देशका कूटनीतिज्ञहरू पनि सहभागी भए।
अब अन्य कार्यक्रमहरूमा पनि
सरकार किन यसरी नेपालमा दलाई लामाका गतिविधि गर्न वर्जित छ, नेपाल एक चीन नीति अन्तर्गत छ डाक्टर साहब, तर यस्तो कार्यक्रम किन आयोजना भयो भन्ने प्रश्न उठिरहेको छ।
यस्तो प्रश्न किन गर्नुहुन्छ? सिंहदरबार हामीलाई कति माया लाग्छ, एक थरी नेपालीले त्यो नै गएर जलाए, किन यसो गर्छन् होला? तपाईँ यसको उत्तर दिन सक्नुहुन्छ? के गल्ती थियो त्यो भवनको? के गल्ती थियो पार्लियामेन्ट हाउसको? के गल्ती थियो सर्वोच्च अदालत भवनको? गल्ती थियो भने त न्यायाधीशको थियो होला नि त। किन हामी यस्तो गर्छौँ? विनाशकाले विपरीत बुद्धि भनेको यही हो। र देशको प्रधानमन्त्री नै के भन्छ भने हामीले अर्काको जमिन मिचेका छौँ र नेपाली जनताहरू त्यसलाई लिएर दुई कित्तामा ध्रुवीकृत हुन्छन्, किन त्यस्ता हुन्छन् होला भन्नु त मलाई? विनाशकाल भएपछि विपरीत बुद्धि हुन्छ। जब रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेको थियो, त्यो निरो रोम जल्दा किन बाँसुरी बजाउँथ्यो होला मलाई भन्नु त? त्यस्तै हो यो।
विनाशकाले विपरीत बुद्धि,
भनेपछि अब चीन हामीसँग रुष्ट भयो डाक्टर साहब?
त्यो म भन्न सक्दिनँ, किनभने चीनको नेपाल नीति असफल छ भनेर मैले 15-20 वर्ष अगाडिदेखि भन्न थालेको। कहिले पनि तपाईँले के भन्नुभएको त सुनेन उसले। जस्तो कर्म हुन्छ त्यस्तै फल आउँछ। चीनको नेपाल नीति असफल छ, त्यसको पछिल्लो प्रमाण चाहिँ यो हो।
डाक्टर साहब, अब त्यसो भए स्वयम्भूमा दलाई लामाको जन्मोत्सव मनाइनु, पश्चिममा कूटनीतिज्ञ पनि सहभागी हुनु, जिल्ला प्रशासन कार्यालय काठमाडौँ अनभिज्ञ हुनु, सरकारले केही जवाफ नदिनु चाहिँ के हो?
त्यो हाम्रो वास्तविकता हो। हामी त्यही जमिनमा उभिएका छौँ, यति हो यसको कुरा। किनभने
यसबाट हामीलाई पर्ने खतरा चाहिँ
यसलाई यसबाट घातक असर नै पर्छ होला भन्ने जस्तो लाग्छ, तर यो हाम्रो छनौट हो, नेपाली जनताको चाहना हो नि त यो। सिंहदरबार जलाउनु, पार्लियामेन्ट हाउस जलाउनु, नेताको घर घरमा आगो लगाउनु ठिक भनेर जब जनताले ठान्छ भने भोलि तपाईँको घर आग लाग्दाखेरि पनि अर्कोले ठिक भन्ने भनिरहेछ, दुर्गा प्रसाईले भनिरहेछ, रामकुमारीले पनि भनिरहेछ, तर यो सही त होइन नि। हत्या हिंसा आगजनी सही हो र? प्रधानमन्त्रीले नेपालले अर्काको जग्गा मिचेको छ भन्नु सही हो र? तर आधी जनसङ्ख्याले सही हो भनेको छ। अब हामी यसमा के गर्न सक्छौँ? यो हाम्रो वास्तविकता हो र यो नियति हो, यसलाई झेल्नुपर्छ भनिदिएको छु मैले।
दलाई लामाको लागि नेपालको जमिनमाथि भवन बनाइनु, दलाई लामाको जन्मोत्सव मनाइनु, दलाई लामाले सरकारलाई शुभकामना दिनु, यो संजोग मात्र कि केही खेल छ डाक्टर साहब? कसरी हेर्नुहुन्छ?
होइन, संयोग होइन, खुल्लम खुल्ला छ त। टिओबीले विद्रोह गर्यो, टिओबीका प्रतिनिधिहरू सरकारमा छन्, त्यो अनुसारको नीति हामी भोगिरहेका छौँ। नेपाली जनताले यसलाई सदर गरिदिए। के केटाकेटी कुरा गर्नुहुन्छ? खुल्लम खुल्ला छ नि यो, खुल्लम खुल्ला प्यार करेंगे हम दोनों। के कसो हौ?
तर खतरा हुन्छ भने डाक्टर साहब, दलाई लामा नेपालमा प्रवेश गर्यो भने नेपालमाथि ठुलो खतरा छ भन्ने खालको।
हेरौँ न त्यो खतरा पनि कस्तो हुँदो रहेछ। जनताको चाहना हो बाबु, यो ठिक छ भनेको छ नेपाली जनताले, महान तथा गौरवशाली नेपाली जनताले गरेको छनौट हो यो, भोग्नुहोस्।
यता यस्तो छ, गृहमन्त्री झापा काकडभिट्टातिर दौडधुप गरिराख्नु भएको छ।
के भयो त? गृहमन्त्रीको आफ्नो शैली हो त्यो, होइन? अब एकजना मान्छेले यो के हो भन्न सक्दैन, अगाडि पछाडि सुरक्षा संयन्त्रहरू चाहिँ बुट बजारेर सालोट गर्छन् भने एउटा बौद्धिकलाई तपाईँ यस्तो खरो प्रश्न किन गर्नुहुन्छ? अलि लुतो प्रश्न गर्नु न।
गृहमन्त्री फेरि गृहमन्त्री आउँदाखेरिमा नागरिकलाई दुःख दिने होइन, हामीले दुःख पाउने हो, नागरिकले दुःख पाउनु हुँदैन पनि भन्दै हुनुहुन्छ।
अनि कर्णालीमा त फेरि 24 जनाको मृत्यु हुने गरी बस बेपत्ता भयो भन्ने छ त, बरु त्यहाँ गएको भए हुन्थ्यो नि त गृहमन्त्रीले। झापामा के भएको छ र? त्यहाँ त एउटा सिडिओलाई तँ यो राम्रोसँग हेर बाबु भन्दै भइगयो नि। जाने हो भने त कर्णाली जाने हो नि।
हिजो संसदमा ज्ञानेन्द्र शाहीले प्रश्न उठाउनुभयो, कर्णालीलाई राज्यले चिनेन, कर्णाली राज्यको होइन भने भनिदिनु पर्यो, भाषा पनि कर्णालीकै सुरुवात भएको छ, त्यहीँबाट उद्गमस्थल हो, संस्कृति पनि त्यहीँको उद्गमस्थल हो, आज कर्णाली राज्यको नजरमा परेन कि कर्णालीलाई हाम्रो राज्य होइन भनिदिनु पर्यो, नभए तल चाहिँ मान्छे बगिरहँदा हारगुहार गर्दा मन्त्रीको हेलिकप्टर माथि उड्यो, कर्णालीको पीडा किन सुनिएन भन्नुभएको छ।
त्यो भ्यालिड प्रश्न हो, होइन? अब हामी यसमा के गर्न सक्छौँ? उहाँहरू ठाउँमा हुनुहुन्छ। व्यक्तिगत कुरा गर्ने भने म त भर्खरै कर्णालीका सबै जिल्लाहरू भ्याएर आएँ, तै भन्दै थिएँ हर्क साम्पाङको कार्यक्रममा किन गएको भनेर यहाँका चाहिँ कमैयाहरू आफ्नै बुत्ताले जान सकिँदैन, खर्चिलो हुन्छ। साथीभाइले यसो वातावरण मिलाएको अवसरलाई कर्णालीवासीहरूको दुःख सुख हेर्नेसँग सम्बन्धित यो भ्रमणको लक्ष्य थियो, तर हर्केको कार्यक्रममा जाने भन्छ कमैयाहरू। अब के गर्ने मैले? अब यो त उही त्यो निमुखो गाईलाई खान पर्खेर बसेको बुवासाको जस्तो कथा भयो। तैँले किन पानी धमिलो पारिस्? होइन, म त पानीभन्दा तल छु, कसरी धमिलो पारेँ? योभन्दा अगाडि नै तैँले धमिलो पारेको, किनभने उसको नियत गाई खाने थियो र खाइदियो लास्टमा।
डाक्टर साहब, अब रासोपाको संशोधित विधानको कुरा गरौँ।
बालेनको घाँटीमा रविले झुन्डाइदिए तरबार भन्ने हिसाबले समाचार छापिएको छ। राजसभाको संशोधित विधानमा सभापतिको निर्देशन नमान्ने चाहिँ जोसुकै भए पनि पद धरापमा पर्न सक्ने भन्ने हिसाबले विधान संशोधित गरियो भन्ने विषय आएको छ। यसलाई कसरी लिनुहुन्छ?
त्यो त उनीहरूको आन्तरिक मामला हो र पार्टीले कस्तो विधान पारित गर्ने र कस्तो विधानद्वारा दलीय संयन्त्र परिचालित हुने भन्ने कुरा चाहिँ अमुक दलको कुरा भयो होइन। अब मेरो कुरा सुन्नुहुन्छ भने ढाई ढाई वर्षको अन्डरस्ट्यान्डिङ छ रवि र बालेनको बिचमा। त्योमा खसपस भयो भने मात्रै अन्यथा हुन्छ, होइन भने कुनै विधानले केही पनि फरक पार्दैन।
तर रवि लामिछानेले चाह्यो भने संसदीय दलको नेताबाट बालेनलाई पनि हटाउन सक्ने खालको चाहिँ विधान आयो राजसभाको भन्ने खालको कुरा आएको छ।
त्यसो भने 2.5 वर्षको कुरामा मिसअन्डरस्ट्यान्डिङ हुन्छ र अन्तमा त्यो पार्टी पनि फुट्छ, कथा दोहोरिन्छ, नयाँ कुरा त केही पनि हुँदैन। एकपल्टको नेपाली सधैँभरिको नेपाली, चुपचाप घन्टीचाप।
डाक्टर साहब, खुसबु ओलीले हिजो गम्भीर प्रश्न उठाउनुभयो। बालेन शाहले चुनावमा चढेको गाडी राजस्व छलीको 16 करोड चुहावट भएको छ। डिजल सवारीलाई प्लाङ्गिन गरी हाइब्रिड बनाएर 16वटा ल्यान्ड ओभर भित्राइयो, अख्तियारले मुद्दा चलाउन डरायो भन्नुभएको छ उहाँले।
अब बालेन शाहले चढेको गाडी 4 करोड कर छली भन्ने कुरा पुष्टि, तर आफै थर्किएको अख्तियारले त्यसलाई मुद्दा बनाउने भन्ने कुरै छैन। तपाईँ देखिरहनु भएको छ नि, यो अख्तियार भन्ने त यति डिस्क्रेडिटेड भयो, यो मेरो विचारमा यसलाई डे वानमै बन्द गरिदिनु पर्ने, किन यिनीहरू पालेर बसिरहेछन् यसलाई। अब त्यो मोहनबहादुर बस्नेत भन्ने काङ्ग्रेसको नेताले समेत टेरामक्समा यो गर्यो भनेर मुद्दा हालिदिए। अब अहिले त्यो कुरा पुष्टि भएन।
सफाइ पाउनुभयो उहाँले।
अब जुन अपूरणीय उनको व्यक्तित्वमा क्षति भयो, उनको राजनीतिक क्षति भयो, त्यसको पूर्ति कसले गर्छ त? यो निर्णय गर्ने को हो? मेरो विचारमा यिनीहरूलाई त चाहिँ सरेआम हतकडी लाएर सडकमा घुमाउनु पर्ने हो क्या। अर्काको प्रतिष्ठा, अर्काको मान सम्मान, अहिले त्यो सुमार्गी भन्ने माथि पनि त्यही कुरा भयो,
हो।
उसको पासपोर्ट खिचियो भन्ने कुरा भयो। यिनीहरू यस्तो चाहिँ किन गर्छ मैले त्यो बुझिनँ क्या। सभ्य समाजमा, लोकतन्त्रमा त नागरिकको मान सम्मानमा आँच आउने त कामै गर्नु हुँदैन कसैले पनि। दुर्भाग्य हो, अहिले पनि जङ्गली चरणमा छौँ हामीहरू। नागरिकको प्रतिष्ठालाई चाहिँ गौण एकदम तृण बराबर पनि टानिएको छैन यहाँ। पहिला थुन्ने अनि सुन्ने, यो विधि नै गलत छ। तर यहाँको चलन यस्तै छ, राजकाजसँग जोडिएका मानिसहरूलाई केही पनि हुँदैन। हिजो मिनबहादुरहरू थुनिन्थे, आज प्रदीप भट्टहरू होइन दीपक भट्टहरू थुनिन्छन्, सुमार्गीलाई थुन्ने कोसिस गरिन्छ, तर मालपानीलाई केही पनि हुँदैन। त्यसैले दुर्गा प्रसाईले त खुल्लम खुल्ला भनिरहेछन्, 16वटा जो उद्यमीहरू हुन् पहिला तिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, जसले सार्वजनिक जग्गा पनि मिचेका छन्। खुसबु ओलीको नाम पनि आएछ त्यहाँ। अब जहाँ आफ्नै नाम आइरहेछ, के खुसबु ओली अर्काको नाम लिएर हिँड्नुहुन्छ, बेकारको कुरा हो त्यो।
डाक्टर साहब, अब अन्तिम एउटा सामाजिक विषय, एकजना चाहिँ रक्षा मन्त्रालयका शिक्षा अधिकृतले बाटोमा हिँडिरहँदाखेरिमा एकजना युवतीलाई आफ्नो गोप्य अङ्ग देखाएको भन्ने विषय अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। 55 वर्षका सुरेन्द्र भट्ट, जो बैतडी पाटन नगरपालिका 7 घर भएका ललितपुर महालक्ष्मी बस्ने, यो घटना अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिराखेको छ। डाक्टर साहबले कसरी लिनुहुन्छ यो घटनालाई?
अब त्यो सुरेन्द्र भट्ट भन्नुभयो, कसरी मेरो नामसँग जोडिएको व्यक्तिले त्यस्तो कर्म गर्यो म विश्वास गर्न सक्दिनँ। अब यहाँ चित्त बुझ्दासम्म विटु हुन्छ, चित्त बुझ्न छोडेपछि मिटु हुन्छ। एकाएक सार्वजनिक स्थलमा मान्छेले अङ्ग प्रदर्शन गर्ने भन्ने कुरा त सामान्यतया विश्वास गर्न गाह्रो हुन्छ। अब के भएको यो बुझेर मात्रै बोल्नु राम्रो हुन्छ, हचुमा बोल्नु राम्रो हुँदैन होला, किनभने भर्खरै बैतडी पनि घुमेर आएको छु। डाक्टर साहब यत्रो बैतडी घुमेर जानुभयो, बैतडीकै मान्छेको हुर्मत लिइदिनु भयो भन्लान्, फेरि के भएको हो यो बुझेर मात्रै भन्नुला भएको, सबै कुरा एकैचोटि बोल्नु पनि राम्रो हुँदैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।